धन्यवाद छ दाइलाई सूचनाको निम्ति अनि सबै भागहरूको निम्ति सहायता गर्नुभयो। हामी यो समय वचनको समयमा आइपुगेका छौँ। वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ अनि त्यसपछिको समय म हेमन्त श्रेष्ठज्यूलाई समय दिनेछु। म वचनको निम्ति प्रार्थना गर्नेछु अनि बाँकी समय उहाँले लिनुहुनेछ। पवित्र आत्मा परमेश्वर, धन्यवाद दिँदछौँ अनि यो समय विशेष प्रार्थना गर्दछौँ। जुन वचन प्रभु हामी सुन्दैछौँ, तपाईँको छोरासँग, तपाईँको दाससँग हुनुहोस् अनि प्रभु हाम्रो जीवनको निम्ति अनि प्रभु के कुराहरू आवश्यक छ प्रभु, ती कुराहरू तपाईँको आत्माद्वारा हामीसँग बोल्नुहोस्। साँच्चै नै यी वचनका प्रत्येक प्रभु अनि शब्दहरूमा, प्रत्येक प्रभु तपाईँका ती वचनका खण्डहरूमा प्रभु तपाईँको उपस्थिति दिनुहोस् अनि ती कुराहरूबाट प्रभु हाम्रो जीवनमा नयाँ काम तपाईँले गर्नुभएको होस्। तपाईँको दाससँग हुनुहोस् अनि हामीसँग पनि हुनुहोस् अनि यो समयमा तपाईँको उपस्थितिले हामीलाई भर्नुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन। हुन्छ, यो समयमा हाम्रो हेमन्तज्यूलाई दिनेछु। हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
हेलो। हुन्छ, यहाँहरू सबैजनालाई येशू प्रभुको नाउँमा जय मसीह। आज फेरि पनि हामी शनिबारको सङ्गतिमा भेला भइसकेका छौँ र आज हामी वचनहरू सुन्नेछौँ। अघि न आराधना हुँदै गर्दाखेरि हामीले एउटा भजन गाएका थियौँ, त्यसको थोरै पदहरू पढ्न मन लाग्यो मलाई। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, हुन्छु नजिक तिम्रो नै, सक्दिनँ म जान टाढो, अनन्तकाल सेवा नै गरौँ, यस प्रेमबाट उत्तीर्ण हुन्न, सक्दिनँ म अर्पण नगरी छोटो जीवन तिम्रो नै निम्ति, बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा। साँच्चै नै आज हामी परमेश्वरको घरमा, परमेश्वरको मण्डलीमा आज हामी आइसकेका छौँ र यसै गरेर हामीले चाहिँ सेवाहरू पनि गर्न सकेको होस् भनेर म प्रार्थना गर्दछु। आज हामी वचन सुन्न गइरहेका छौँ। के तपाईँहरू रेडी हुनुहुन्छ? के तपाईँ परमेश्वरको वचनहरूलाई सुनेर तपाईँहरूको व्यवहारमा उतार्नको निम्ति तपाईँ रेडी हुनुहुन्छ? आमेन। साँच्चै नै परमेश्वरको जुन वचन छ त्यो हामीलाई केवल पढ्न र सुन्नको निम्ति मात्र नभएर हामीलाई हाम्रो जीवनमा व्यवहारिक रूपमा उतार्नको निम्ति पनि त्यसले सिकाउँदछ। आज मेरो वचनको शीर्षक रहेको छ नम्रताका साथ प्रार्थना र सेवा। हामी हाम्रो जीवनमा कतिको नम्र छौँ भन्ने कुराहरू हामी आफैले स्वयं विचार गरिरहेका नै छौँ र अरूलाई पनि हामीले हेरिरहेका नै छौँ। यसरी साँच्चै नै हामी चाहिँ हाम्रो जीवनमा कतिको घमण्डी छौँ र कतिको हामी गौरवान्वित छौँ भन्ने कुराहरू पनि हामीले बुझेका छौँ होला। सबैभन्दा पहिले त साँचो गौरव र घमण्ड भन्ने कुराहरू चाहिँ कहाँ छ त? यर्मिया 9:23-24 यसरी लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु, र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। साँच्चै नै परमप्रभुको वचनमा भने जस्तै जो मान्छे बुद्धिमान छ त्यसले चाहिँ म बुद्धिमान छु भनेर घमण्ड गर्नु नपरोस्, जो मान्छे धनी छ त्यसले चाहिँ धनी छु भनेर घमण्ड गर्नु नपरोस्। उसले के कुरामा चाहिँ घमण्ड गरोस् भन्दाखेरि उसले चाहिँ परमेश्वरलाई चाहिँ उसले चिनेको छ भन्ने कुरामा घमण्ड गरोस्। साँच्चै नै आज संसारले हामीलाई चाहिँ बुद्धि, शक्ति वा धनमा चाहिँ गर्व गर्नुपर्छ भनेर हामीलाई सिकाउँदछ, तर परमेश्वरले हामीलाई के कुरा सिकाउँदछ भन्दाखेरि मानिसले आफ्नो बुद्धि, शक्ति वा धनमा घमण्ड गर्नु हुँदैन, तर यदि कसैले घमण्ड गर्छ भने यसमा गरोस् कि उसले परमप्रभुलाई चिनेको छ। दया, न्याय र धर्मी मानिसहरूसँग प्रसन्न हुनुहुन्छ परमेश्वर। त्यसैले हाम्रो पहिलो शिक्षा यही हो कि साँचो गौरव हाम्रो उपलब्धिमा होइन, परमेश्वरलाई चिन्नुमा हो। हाम्रा उपलब्धि र अधिकार अस्थायी छन्, तर परमेश्वरसँगको सम्बन्ध अनन्त जीवनको आधार हो। तपाईँ केमा गर्व गर्नुहुन्छ?
र तपाईँको घमण्ड केमा छ? आज हामीले त्यो कुराहरूलाई जान्नु आवश्यकता छ। साँच्चै आज हामी ख्रीष्टको मन कस्तो छ भन्ने कुराहरू हामी हेर्नेछौँ। तपाईँलाई थाहा नै छ, प्रभु येशू ख्रीष्ट नम्र हुनुहुन्थ्यो र परमेश्वरले नम्र मानिसहरूलाई नै चुन्नुभएको छ र उहाँले उनीहरूलाई नै अगाडि बढाउनुहुन्छ। फिलिपी 2:1-5 यसरी लेखिएको छ, यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। साँच्चै नै आज यो वचनहरू पढिरहँदाखेरि हामीले हाम्रो जीवनमा चाहिँ आफूले आफूलाई म पाइँ भन्ने गरेका छौँ कि हामीले अरूलाई तपाईँ भन्ने गरेका छौँ, त्यो कुरा हामीले बुझ्नु जरुरी छ। यहाँ यस्तो पनि लेखिएको छ, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। आज हाम्रो जीवनमा हाम्रो मन कस्तो छ त? संसारको मानिसहरूको जस्तो छ कि ख्रीष्ट प्रभु येशूको जस्तो छ? त्यो कुरा हामीले विचार गर्नुपर्छ। आज नम्रता भनेको के हो त? नम्रता भनेको आफूलाई सानो बनाउनु होइन, तर नम्रता भनेको परमेश्वरलाई ठुलो बनाउनु हो। येशू ख्रीष्टको मन कस्तो थियो त? उहाँ राजा भएर पनि सेवक बन्नुभयो, उहाँ सर्वशक्तिमान भएर पनि क्रुसमा जानुभयो। आमेन। साँच्चै नै आज हामी कतिजना नम्र छौँ र आज हामीले के कुरामा चाहिँ घमण्ड गरिरहेका छौँ, त्यो कुरा हामीले जान्नु आवश्यक छ। येशू ख्रीष्ट नम्र र सेवाले भरिएको व्यक्ति थिए। यो पदले हामीलाई एउटै मन, एउटै प्रेम र नम्रतामा जिउन सिकाउँछ। वचनले भन्छ, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। यो ख्रीष्टको मन हो। अर्थात् नम्रता केवल गुण होइन, यो ख्रीष्टको स्वभाव हो जुन हामी सबैजनासँग हुनुपर्दछ। यदि हामीले अहङ्कार र स्वार्थलाई छोड्न सक्यौँ भने हाम्रो हृदयमा ख्रीष्टको आत्मा चाहिँ सधैँभरि रहिरहन्छ। यदि येशू ख्रीष्ट नम्र हुनुभयो भने हामी चाहिँ को हौँ र घमण्ड गर्ने? यदि येशू ख्रीष्ट नम्र हुनुभयो भने हामी चाहिँ को हौँ र घमण्ड गर्ने? आज परमप्रभुले हामीलाई सोध्नुहुन्छ, तपाईँको मन मेरो जस्तो छ कि संसारको जस्तो? आज हाम्रो जीवनमा नम्रता चाहिँ कसरी आउँछ त? अब यो प्रश्नको उत्तर हामीले याकुब 4:7-10 पाउँछौँ। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। प्रभुको सामने आफूलाई विनम्र तुल्यायो र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। साँच्चै नै आज हामीले चाहिँ हाम्रो जीवनमा नम्रता कहाँ छ भनेर हामीले खोज्नुपर्ने अवस्था भएको छ। आज हामी परमेश्वरको नजिक जानुपर्नेछ र उहाँलाई विनम्रका साथ पुकारेर उहाँलाई स्तुति महिमा प्रशंसा गरेर उहाँको बाटोमा हामी हिँड्नु जरुरी छ। यो पदले भन्दछ कि आफूलाई परमेश्वरको अधीनमा राख्नु, परमेश्वरको नजिक आउनु, हृदय शुद्ध पार्नु र प्रभुको सामने आफूलाई विनम्र तुल्याउनु, अनि उहाँले हामीहरूलाई उच्च पार्नुहुनेछ। साँच्चै नै यो कुरा अलिकति कठिन पनि छ र परमेश्वरको राज्यमा यो जो नियमहरू छ यो साँच्चै नै उल्टो छ। जो मान्छे झुक्दछ उहाँलाई परमेश्वरले उचाल्नुहुन्छ र जो उचालिएको छ उहाँलाई परमेश्वरले झुकाउनुहुन्छ। हालेलुया। यो परमेश्वरको नियम हो र नम्रता भन्ने कुरा चाहिँ हामीहरूको हार होइन कि यो हाम्रो विजयको पहिलो पाइला हो। र यस कुरालाई चाहिँ मत्ती 5:5 यसरी पुष्टि गर्दछ कि धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। आमेन। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। अर्थात् संसारले नम्र मानिसलाई चाहिँ कमजोर ठान्दछ, तर परमेश्वरले नम्र मानिसहरूलाई चाहिँ वास्तविक शक्ति र अधिकार दिनुभएर उहाँहरूलाई चाहिँ उचाल्नुहुनेछ। संसारले भन्छ आफूलाई देखाऊ, संसारले भन्छ आफूलाई देखाऊ, तर परमेश्वरले भन्नुहुन्छ आफूलाई झुकाऊ।
म थोरै मेरो विगतको दिनहरू तपाईँहरूलाई भन्न चाहन्छु। आजभन्दा 12-15 वर्ष अगाडि चाहिँ हामीहरू, मेरो मम्मी बिरामी हुनुहुन्थ्यो र हामीले धेरै कुराहरू गऱ्यौँ। हिन्दू धर्ममा हुँदाखेरि जे जति कुराहरू गर्नुपर्ने थियो त्यो सबै कुराहरू हामीले गऱ्यौँ। उहाँ एकदमै बिरामी हुनुहुन्थ्यो, एकदमै सिकिस्तै हुनुहुन्थ्यो। जति जे गर्दाखेरि पनि त्यो बिमारी चाहिँ उहाँको शरीरबाट चाहिँ हटेको थिएन। र पछि गएर चाहिँ हामीले एकजना सेवाग्राही गर्नुहुने एकजना आन्टीलाई भेट्यौँ र उहाँले चाहिँ एकचोटि प्रार्थना पो गर्ने हो कि भनेर भन्नुभयो। हामीहरूको मनले मानिरहेको थिएन, कसरी प्रार्थना गर्ने त, अब सबै कुराहरू गरिरहेका छौँ। आफ्नो घरमै कुलदेवता थियो पहिला, आफ्ना दाजुभाइहरू सबैजनाले आफ्नो घर छेउमा भएको मन्दिरमा आएर पूजा गर्थ्यौँ, हामीले सबै कुराहरू गर्थ्यौँ। यो कुरालाई हामीले स्वीकार्न सकेनौँ। पछि फेरि एक दिन चाहिँ मेरो फुपूले चाहिँ, मेरो बाह्र विषयमा हुनुहुने फुपूले चाहिँ हामीहरूलाई भन्नुभयो, यसरी चाहिँ मण्डलीमा चाहिँ प्रार्थना हुने रहेछ, घर घरमा आएर पनि प्रार्थना गरिदिनु हुने रहेछ, यदि हुन्छ भने तपाईँहरूले चाहिँ तपाईँको मम्मीको निम्ति चाहिँ प्रार्थना गर्नलाई मान्छे बोलाउनुहुन्छ कि। र यो कुराहरू गर्दै गर्दाखेरि साँच्चै हाम्रो जीवनमा चाहिँ नयाँ परिवर्तनै आउनु खोजेको हो कि के हो जस्तो लाग्यो। र हामीले चाहिँ सबै कुराहरू गरिसकेर पनि नभएपछि ल हुन्छ नि त एकचोटि प्रार्थना गरेर हेरौँ न त भनेर भनेपछि मम्मीलाई चाहिँ बाह्र विषयमा मेरो फुपूको घरमा राखेर चाहिँ 2-4 दिनको निम्ति प्रार्थना गर्नुको निम्ति त्यहाँ राख्यौँ र उहाँलाई चाहिँ अलिकति आफ्नो शारीरिक रूपमा चाहिँ हल्का भएको महसुस भयो। धन्यवाद छ परमेश्वर प्रभुलाई, उहाँले हाम्रो जीवनमा चाहिँ अचम्मको काम गर्नुभएको छ। उहाँले साँच्चै नै बिरामी मानिसलाई चाहिँ निको पार्नुहुन्छ भनेर एउटा ज्वलन्त उदाहरण पनि दिनुभएको छ। र यस्तो गर्दै जाँदाखेरि चाहिँ पछि चाहिँ मम्मीलाई चाहिँ प्रार्थनाहरू गऱ्यौँ र हामी बनेपाको रोफेका नवजीवन मण्डलीमा हामी जान थाल्यौँ। त्यहाँको पास्टर हुनुहुन्थ्यो नारायण प्रधान र पास्टरनी आमा हुनुहुन्थ्यो वन्दना प्रधान। मेरो जीवनमा मैले उहाँहरू जस्तो नम्र मानिस चाहिँ अहिलेसम्म कोही पनि भेटेको छैन। उहाँहरूलाई हामीले जे भन्दाखेरि पनि हस् भन्नुहुन्छ, जे भन्दाखेरि पनि हुन्छ भन्नुहुन्छ। यति राम्रोसँग हामीलाई चाहिँ हुर्काउनु र बढाउनु भयो कि हामीलाई हाम्रो विगतको जीवनहरू बिर्सेको जस्तो लागेको थियो। साँच्चै नै हाम्रो निम्ति प्रार्थना गरिदिनु हुने मानिसलाई म धन्यवाद भन्न चाहन्छु र परमेश्वरलाई पनि धन्यवाद भन्न चाहन्छु कि हाम्रो निम्ति यस्तो असल नम्र व्यक्तिहरू पनि हाम्रो जीवनमा दिनुभएको छ। उहाँको पुरै परिवारलाई म धन्यवाद दिन चाहन्छु। आज उहाँहरूले गर्दाखेरि आज हाम्रो जीवनमा नयाँ अचम्मको काम भएको छ। साँच्चै नै हाम्रो जीवनमा चाहिँ नम्रता चाहिँ कसरी देखिन्छ त? अब पहिलो कुरा त हामीले प्रार्थना गर्नु जरुरी छ। बिना प्रार्थनाको जीवनमा नम्रता कहिले पनि हुँदैन। हाम्रो बनेपा रोफेका नवजीवन मण्डलीमा आजभन्दा विगत 8-10 वर्ष अगाडिको एउटा वार्षिक थिम थियो, सायद यहाँ हाम्रो मण्डलीमा पनि थियो कि जस्तो लाग्यो मलाई, याद भएन। 2 इतिहास 7:14 यसरी भन्छ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। साँच्चै नै आज हाम्रो देशमा कति कुराहरू गुज्रिरहेको छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ। परमेश्वरले सबभन्दा पहिले के माग्नुभयो त? परमेश्वरले मानिसको जीवनमा नम्रता माग्नुभएको छ। प्रार्थना शब्द मात्र होइन, यो चाहिँ एउटा अवस्था हो जहाँ चाहिँ हामीले आफूलाई कमजोर तुल्याउँछौँ र आफूले गर्न सक्दैनौँ भनेर चाहिँ हामीले परमेश्वर समक्ष अगाडि बसेर चाहिँ हामीले परमेश्वरमा हामी अगाडि बसेर चाहिँ उहाँसँग केही कुराहरू माग्दछौँ। घुँडा टेक्नु भनेको शरीरको झुकाइ होइन, तर हृदयको झुकाइ हो। हामीले परमेश्वरमा घुँडा टेक्नु भनेको हामी हाम्रो हृदयलाई चाहिँ अगाडि झुकाउनु हो।
यदि परमेश्वरका जनहरूले आफूलाई नम्र पारेर प्रार्थना गर्दछन् र उहाँलाई खोज्छन् र दुष्ट चालहरूबाट फर्कन्छन् भने परमेश्वरले स्वर्गबाट सुन्नुहुन्छ, पाप क्षमा गर्नुहुन्छ र देशलाई पनि स्वस्थ पार्नुहुनेछ भनेर यस वचनमा लेखिएको छ। आज हामीले कति धेरैचोटि प्रार्थना गरिरहेका छौँ। हरेक आइतबारको सङ्गतिमा होस्, शनिबारको सङ्गतिमा होस्, आफ्नो देशको निम्ति हामीले प्रार्थना गरिरहेका छौँ। हाम्रो देश कस्तो अवस्थामा गुज्रिरहेको छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ होला। कतिजनाले अनुभव गर्नुभयो होला 2058 सालमा राजपरिवारको हत्याकाण्डको बारेमा। कोही जन्मिनु पनि भएको थिएन होला सायद। त्यस्तै गरेर 2062-63 को जनआन्दोलन पनि हामीले अनुभव गरेकै हौँ। र 2065 सालमा गएर चाहिँ राजतन्त्रको अन्त्य भएको थियो र प्राकृतिक प्रकोपहरू धेरै भएका थिए। मेरो विवाह चाहिँ 2070 सालमा भएको हो र त्यसको एक वर्ष लगत्तै 2071 सालमा चाहिँ जुरेमा पहिरो गएको थियो। मेरो ससुराली घर जाने बाटोमा प्राकृतिक प्रकोप भएको थियो। त्यहाँनिर एउटा गाउँ नै पुरै प्रकृतिले सर्वनाश गरेको थियो। त्यस्तै त्यसको एक वर्ष लगत्तै फेरि 2072 सालमा गोर्खामा एउटा ठुलो भूकम्प गयो। 7.8 म्याग्निच्युड भनेर लेखिएको छ। त्यसले पनि धेरै नै विनाश गर्यो। कतिजना मानिसहरूको मृत्यु पनि भयो, कति धन सम्पत्तिको विनाश भएको छ। त्यसै गरेर 2076 साल 2019मा कोभिडको महामारी भयो। त्यसको 5-6 महिना सायद एक वर्षपछि हुनसक्छ हाम्रो देशमा लकडाउन पनि भएको थियो र त्यहाँनिर नाकाबन्दी पनि भएको थियो। त्यस्तै गरेर 2078 सालमा फेरि हाम्रो घर नजिकै मेलम्चीमा ठुलो बाढी गएको थियो। कसैले पनि सोचेको थिएन कि यस्तो खालको बाढी त्यो ठाउँमा जान्छ भनेर। आज प्रकृतिले पनि हाम्रो देशलाई धेरै नै सरापेको देश जस्तो लाग्छ मलाई चाहिँ। हरेक वर्षपछि हरेक वर्षपछि एउटाबाट अर्को, अर्कोबाट अर्को। अहिले 2082 सालमा चाहिँ फेरि जेनजीको प्रोटेस्टका कारणले गर्दाखेरि उहाँहरूको माग एउटै मात्र थियो, भ्रष्टाचार किन भयो? त्यो कुराहरू राख्दाखेरि आज हाम्रो देश धेरै नै पिछडिनु परेको छ, धेरै नै दुःख भोग्नु परेको छ, कति मानिसहरू विदेश जानु परेको छ। आफ्नो देशमा कुनै पनि अपर्च्युनिटी नपाएर सबैजना बाहिर जानलाई तत्पर भएर एयरपोर्टको अगाडि लाइन बसिरहेका छन्। साँच्चै नै यो कुराहरू सम्झिँदाखेरि चाहिँ हामीले कति धेरै प्रार्थना गरेका थियौँ भन्ने कुराहरू मलाई आज याद आइरहेको छ। 2072 सालको भूकम्प जाँदाखेरि चाहिँ हामीहरू मण्डलीमै थियौँ, मण्डलीमा प्रार्थना गरिरहेका थियौँ। वचन सकिएर अन्तिम प्रार्थना हुँदै गर्दाखेरि भूकम्प गएको मलाई याद छ। हामी सबैजना परिवारहरू सबै त्यहीँ थियौँ, मण्डलीमा भएका सबै विश्वासीहरू त्यहीँ थियौँ। भूकम्प जाँदै गर्दाखेरि हामी सबैजनाले एक अर्कालाई अङ्कमाल गरेर पनि बसेका थियौँ र कतिपय त मानिसहरू रोई चिच्याइरहेका पनि थिए। त्यहाँबाट बाहिर हेर्दाखेरि सबै धुवाँ धुलो उडिरहेको मात्र देखिन्थ्यो। त्यो भूकम्प जाँदाखेरिको समयमा हामी सबैजनाले आफ्नो घर छोडेर बाहिर खेतमा गएर टेन्ट बनाएर बस्नु परेको अवस्था थियो। त्यतिखेरको बेलामा पनि हामीले धेरै प्रार्थना गरेका थियौँ। मानिसहरूको जीवनको सबै कुरामा अस्तव्यस्तता थियो, कामको कुरामा, पढाइको कुरामा। र यो समयमा चाहिँ परमेश्वरले मलाई अचम्म तरिकाले चलाउनु भएको थियो। मलाई याद छ त्यतिखेरको समयमा सबै कुराहरू भइसकेपछि मानिसहरू अस्तव्यस्त भएका थिए, उनीहरूको जीवन एकदम नै निराशामय थियो। र हामीले त्यतिखेर चाहिँ पुनर्निर्माणको कुराहरूमा सहभागी हुन पाएका थियौँ।
मैले विद्यालयमा पढाउँदै गर्दाखेरि विद्यालयमा बसेर अब पढ्ने अवस्था पनि थिएन र त्यही समयमा हामीले आर्थिक सहयोगहरू जुटाएर चाहिँ बाहिर विद्यालयको प्लेग्राउन्डमा गएर टेन्टहरू राखेर हामी बसेका थियौँ। र त्यतिखेर नै फेरि पनि हामीलाई पठन पाठन गर्नलाई अलिक गाह्रो भएको कारणले गर्दाखेरि मैले मेरो मण्डलीको पास्टरलाई गएर भने हामीलाई अलिकति गाह्रो छ, आर्थिक सहायता गरिदिनुहुन्छ कि भनेर भने उहाँले हुन्छ भन्नुभयो र हामीलाई केही आर्थिक सहयोग गरिदिनु भएर हामीले प्रोजेक्टर किनेर त्यही ग्राउन्डमा बाहिर सबैजनालाई एकैचोटि पठन पाठन गर्न मिल्ने गरेर चाहिँ हामीले त्यो कामहरू पनि गरेका थियौँ। साँच्चै नै परमेश्वर महान हुनुहुन्छ। हामीले इच्छाएको कुराहरू चाहिँ हामीले पाउँदछौँ। त्यो कुराको निम्ति मैले प्रार्थनाहरू गरिरहेको थिएँ। त्यतिखेर मानिसहरूको घरहरू थिएन, सबै घरहरू ढलेका थिए। एक दुई दिन पछाडि मलाई के कस्तो भइरहेको छ भनेर जान्ने इच्छुक लागेर म कुसादेवी भन्ने ठाउँमा, हाम्रो ठाउँबाट अलिकति लगभग 10 किलोमिटर चाहिँ टाढाको ठाउँमा पुगेँ म। त्यहाँ म जाँदाखेरि त्यो घरहरू ढलेर मान्छे भित्रै पुरेको अवस्था पनि मैले देखेको छु। र त्यतिखेर त्यहाँ जाँदाखेरि त्यहाँको मानिसहरूले हामीलाई केही आर्थिक सहयोगहरू जुटाइदिनु होला भनेर पनि भन्नुभएको थियो र फेरि पनि आर्थिक सहयोगहरू जुटाउनको निम्ति म निस्केँ। र धुलीखेलमा भएको हाम्रो रोटर्याक्ट क्लब भन्ने छ र त्यहाँ गएर मैले मेरो साथी हुनुहुन्छ एकजना, मेरो आत्मीय साथी हुनुहुन्छ, उहाँलाई गएर रिक्वेस्ट गरेँ, यस्तो यस्तो अवस्था मैले देखेर आएको छु, त्यहाँ एकदम गाह्रो परिरहेको छ, के कसरी गर्न सकिन्छ, मलाई सहयोग गरिदिनुहोस् न भनेर भन्दाखेरि उहाँले हुन्छ गरौँ न त भनेर उहाँले रोटर्याक्ट क्लब अफ धुलीखेलमा कुराहरू राखेर विदेशी दाताहरूबाट चाहिँ पैसाहरू उठाएर चाहिँ हामीले भाँडाकुँडाहरू र रासनहरू हामीले लिएर गएर हामीले त्यो पनि बाँडेर सहायता गर्न सकेका थियौँ। र साँच्चै नै मानिसहरूको घर नआउँदाखेरि हामीले जस्ताको घर पनि बनाएर दिएका थियौँ। र परमेश्वरले यति ठुलो अचम्म काम गर्नुभयो कि सिङ्गापुरबाट मानिसहरू आउनुभएको थियो त्यतिखेरको समयमा र उहाँहरूसँग हामीले रिक्वेस्ट गर्दाखेरि 100भन्दा बढी हामीले जस्ता घरहरू मानिसहरूको निम्ति बनाएर हामीले बस्नको निम्ति तयार गरिदिएका थियौँ। र यो कुरामा पनि हाम्रो मण्डलीको पास्टर बुवाले धेरै नै हामीलाई सहायता गर्नुभएको थियो। साँच्चै नै परमेश्वर महान हुनुहुन्छ र हामीहरूलाई चलाउनुहुन्छ। परमेश्वरको सेवा गर्नको निम्ति हामीलाई केही वरदानहरू हामीलाई दिइएको छ। त्यतिखेर मेरो चिनजान चाहिँ एकजना डाक्टर शिर मेमोरियल हस्पिटल बनेपामा एकजना डाक्टर हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ दिनेश चतल, तपाईँहरूले सायद चिन्नुहुन्छ कि हुन्न। मेरो उपचारको क्रममा चाहिँ मैले उहाँलाई भेटेको थिएँ र त्यतिखेरको टाइममा चाहिँ मैले उहाँलाई पनि भने केही सहयोग गर्न सक्छौँ होला त भनेर भन्दाखेरि अवश्य सक्छौँ हामीले। उहाँ र उहाँको मिसेस मिलेर चाहिँ हामीले लत्ता कपडाहरू उठायौँ र एउटा स्वास्थ्य शिविर चाहिँ एउटा मल्पी भन्ने ठाउँमा पनि गएर गऱ्यौँ। र त्यही मल्पी भन्ने ठाउँमा चाहिँ मसँगै पढाउनु हुने मेरो शिक्षक, मलाई मेरो साथीहरूलाई पढाउनु हुने शिक्षक हुनुहुन्थ्यो, तर म त्यहाँ काम गर्दाखेरि चाहिँ मेरो साथी जस्तो हुनुहुन्थ्यो। उहाँले रिक्वेस्ट गर्नुभयो र हाम्रो गाउँमा पनि यस्तो भइरहेको छ, केही सहायता गर्न सकिन्छ कि भनेर भन्नुभयो र उहाँसँग मिलेर चाहिँ हामीले फेरि अर्को आर्थिक सहयोगहरू गरेर चाहिँ त्यहाँ चाहिँ भाँडाकुँडाहरू र रासन पानीहरू पनि दिन सक्यौँ। साँच्चै नै परमेश्वर अति भलो हुनुहुन्छ र अति महान हुनुहुन्छ र मानिसलाई कसरी चलाउनुहुन्छ भन्ने कुराहरू हामी जान्दैनौँ, त्यो उहाँले नै जान्नुहुन्छ। साँच्चै नै यो समयमा चाहिँ मैले चाहिँ राहतहरू सङ्कलन गरेर चाहिँ मानिसहरूको खाँचोलाई मैले टार्ने कामहरू गरेको थिएँ। त्यो परमेश्वरको एउटा अचम्मको काम थियो र मेरो जीवनमा परमेश्वरले मलाई अचम्मको तरिकाले चलाउनु भएको थियो। साँच्चै नै हामीले प्रार्थना गर्नु जरुरी छ भनेर त्यसै कारण भन्दछु। र हामीले सही तरिकाको प्रार्थना कसरी गर्छौँ भन्ने कुराहरू अझ पनि हामीलाई थाहा छैन। हामीलाई मत्ती 6:6-13 सिकाइएको छ प्रार्थना गर्ने तरिका। यसमा लेखिएको छ, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराऊ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्, यसकारण तिनीहरू जस्ता नहो।
किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाट तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। साँच्चै नै आज मानिसहरू कतिजनालाई चाहिँ प्रार्थना गर्नै गाह्रो छ भनेर भन्नुहुन्छ। यही एउटा मात्र बाइबलको पदलाई पढे पनि प्रार्थना पुरा हुन्छ। तर हामीले चाहिँ प्रार्थना गर्न किन चुकाइरहेका छौँ त? यसमा भनिएको छ कि गुप्तमा गएर प्रार्थना गर, व्यर्थ शब्द चाहिँ नदोहोऱ्याउ, किनकि पिता तिमीलाई माग्नुभन्दा अघि नै जान्नुहुन्छ। त्यसपछि प्रभुले सिकाउनु भएको यो प्रार्थनाले देखाउँछ, पहिले परमेश्वरको नाम, राज्य र इच्छाको खोजी गर्नु, अनि मात्रै हाम्रो आवश्यकताहरूलाई खोज्नु। यसको अर्थ चाहिँ के रहेको छ भन्दाखेरि साँचो प्रार्थना भनेको कसैलाई प्रदर्शन गर्नको लागि होइन। साँचो प्रार्थना भनेको कसैलाई प्रदर्शन गर्नको लागि होइन, परमेश्वरलाई प्रभावित पार्न पनि होइन, तर परमेश्वरसँग सम्बन्ध बनाउनु हो। साँच्चै आज हामी कतिजनाले परमेश्वरसँग चाहिँ सम्बन्ध बनाइरहेका छौँ, त्यो कुराहरू हामीले बुझ्नु जरुरी छ। आज हाम्रो जीवनमा हामीले के कुरामा गर्व गर्छौँ, के कुरामा घमण्ड गर्छौँ र कस्तो प्रकारको हाम्रो जीवन छ र कस्तो तरिकाले चाहिँ हामीले प्रार्थनाहरू गरिरहेका छौँ भन्ने कुराहरू हामीले बुझ्नु जरुरी छ। र प्रार्थना गर्दाखेरि हामीसँग धैर्यता पनि चाहिन्छ भन्ने कुरा पनि सिकाउनुहुन्छ। हामीले प्रार्थना गर्छौँ अनि भोलिपल्ट नै त्यसको चाहिँ उत्तर खोज्दछौँ। आज प्रार्थना गर्यो, अहिले चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ भन्ने हामी खोज्दछौँ। तर हाम्रो जीवनमा धैर्यता भन्ने कुरा पनि हामीसँग हुनुपर्छ। लुका 18:2-8 विधवाको दृष्टान्तले यसरी सिकाउँछ, कुनै एउटा सहरमा परमेश्वरको भय नमान्ने र मानिसको वास्ता नगर्ने एकजना न्यायाधीश थिए। त्यही सहरमा एउटा विधवा थिए। त्यो तिनी कहाँ आइरहन्थे र भन्थे, मेरो वादीको अघि मेरो न्याय गरिदिनुहोस्। तिनले केही समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि गर्दिनँ, तर यस विधवाले मलाई हैरान पारेकी हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र त तिनी एकोहोराएर मलाई वाक्क बनाउनेछ। प्रभुले भन्नुभयो, सुन, ती अधर्मी न्यायाधीशले के भन्दछन्? के परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्ना चुनिएकाहरूको न्याय गरिदिनुहुन्न र? म तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै तिनीहरूको न्याय गरिदिनुहुनेछ। तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउनेछ र? साँच्चै नै अघि मैले कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले प्रार्थना गर्छौँ र उत्तर त्यतिखेर नै खोज्दछौँ। यो वचनमा भनेको जस्तै एउटा न्यायाधीशले चाहिँ एउटा विधवा मानिसलाई चाहिँ न्याय दिएको कुराहरू हामीले यहाँ पाउँदछौँ। यदि त्यो न्यायाधीशले त त्यो विधवाले भनेको कुरामा उसले न्याय दिन सक्छ भने हामीले गरेको कुराहरू, हामीले राखेका प्रार्थनाको कुराहरू चाहिँ के परमेश्वरले हामीलाई सुन्नुहुन्न र उहाँले दिनुहुन्न र? त्यसैले जो मानिसले चाहिँ निरन्तर पुकारेर प्रार्थनामा संलग्न भएर परमेश्वरलाई पुकार्दछ, उसले न्याय पाउँदछ। त्यसैले हामीले विश्वास गर्न छोड्नुहुन्न र निरन्तर प्रार्थनाहरू गरेर परमेश्वरलाई उच्चमा राख्न पर्छ। साँच्चै नै परमेश्वर ढिला गर्नुहुन्छ, तर इन्कार चाहिँ गर्नुहुन्न। र जो मानिसले प्रार्थना गर्न छोड्छ, अन्तिममा गएर उसले हार्दछ। र जसले चाहिँ निरन्तर प्रार्थना गर्दछ, त्यो मान्छे चाहिँ विजयी हुन्छ र जित्दछ। कोभिड-19 हुँदाखेरिको मलाई प्रसङ्ग याद छ। हामीहरू एकदम नै तनावमा थियौँ सबैजना। यस्तो खालको रोग आएको थियो, यस्तो खालको सङ्क्रमण आएको थियो जसले केही दिनमै मान्छेको निधन पनि गराउन सक्दछ। त्यतिखेरको समयमा पनि हामीले धेरै प्रार्थना गऱ्यौँ।
अब प्रश्न उठ्दछ चाहिँ हामीले कसको सेवा गर्ने त? यहोशू 24:14-15 यसरी लेखिएको छ, यसकारण अब परमप्रभुको भय मान र सारा विश्वस्तता साथ उहाँको सेवा गर। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। आमेन। साँच्चै नै यो वचनमा पनि यसरी भनिएको छ कि आज परमेश्वरको भय हामीले मानिकन चाहिँ उहाँको सेवा गर्नुपर्छ भनेर भनेको छ। र म एक्लैले होइन, म र मेरो घराना सबैजनाले चाहिँ परमेश्वरको निम्ति चाहिँ हामीले सेवा गर्नुपर्छ भनेर यो वचनले सिकाउँदछ। यो वचनले भन्दछ कि आज हामी कसको सेवा गर्ने त? जो मानिसले बनाएको मूर्तिहरू, जो मानिसले बनाएको देवताहरू छन्, तिनीहरूलाई हामीले सेवा गर्ने हो कि परमप्रभुलाई हामीले सेवा गर्ने त? म तपाईँहरूलाई उत्साह दिन चाहँदछु कि आज तपाईँहरूले यो विश्वासको घोषणा गर्नुहोस् र आज नै निर्णय लिनुहोस्। प्रियहरू, आज विश्वास एउटा विकल्प होइन, तर एउटा निर्णय हो। आज होइन भने कहिले गर्नु त? अहिले होइन भने कहिले? परमेश्वरले भोलि होइन, आज नै निर्णय माग्नु भएको छ। त्यसैले आज नै हामी तयारी अवस्थामा रहौँ र परमेश्वरको सेवाको निम्ति अगाडि बढौँ। अन्तिममा चाहिँ सेवा कसरी गर्छौँ त अब हामीले? 1 पत्रुस 4:10-11 लेखिएको छ, जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्। आमेन। साँच्चै नै यो पदले भनिरहेको छ कि परमेश्वरले हरेक मानिसलाई आफ्नो आफ्नो एउटा वरदान दिनुभएको छ र त्यो वरदान अनुसार चाहिँ परमेश्वरको निम्ति सेवा गरोस् भनेर परमेश्वरले भन्नुभएको छ। र यी सबै कुराहरूबाट चाहिँ परमेश्वरको महिमा गर्नु भनेर भन्नुभएको छ। आज म तपाईँलाई उत्साह दिन चाहँदछु, म तपाईँलाई भन्न चाहँदछु कि तपाईँको जुन वरदान छ त्यो तपाईँको गौरवको लागि होइन, यो त केवल एउटा परमेश्वरको महिमाको निम्ति हो। यदि तपाईँ गाउन सक्नुहुन्छ भने तपाईँ गाएर सेवा गर्नुहोस्। यदि तपाईँ बाजा बजाउन सक्नुहुन्छ भने बाजाहरू बजाएर सेवा गर्नुहोस्। यदि तपाईँ कसैलाई सिकाउन सक्नुहुन्छ भने तपाईँले अरूलाई सिकाएर सेवा गर्नुहोस्। र यदि तपाईँले कसैलाई सहयोग गर्न सक्नुहुन्छ भने तपाईँले सहयोग गरेर सेवा गर्नुहोस्। यसले के सिकाउँदछ भन्दाखेरि हाम्रो जुन वरदानहरू छ त्यो आफ्नो निम्ति होइन, त्यो चाहिँ मण्डली र परमेश्वरको महिमाको लागि हो। मेरो जीवनको छोटो तपाईँलाई गवाही दिन चाहन्छु। म विगतको दिनहरूमा चाहिँ नेपालमा हुँदाखेरि चाहिँ मैले अध्ययन गराउँथेँ, पढाउँथेँ मैले। र त्यही क्रममा चाहिँ मण्डलीहरूमा पनि जान्थेँ र हाम्रो जीवनमा परमेश्वरले अचम्मको कामहरू गर्नुभएर हामीलाई अगाडि बढाउनु भयो। त्यतिखेर पनि मलाई क्वायरमा बस्ने एउटा मौका मिलेको थियो, म क्वायरमा पनि बस्थेँ र त्यसै गरेर दाजुभाइको सङ्गतिमा पनि लिड गर्नको निम्ति उहाँले भन्नुभयो र लिड पनि गर्दै गर्थेँ। साँच्चै आज परमेश्वरले मलाई चलाउनु भएको छ। मैले प्रार्थना गरेको छु परमेश्वरको निम्ति अगाडि बढ्नको निम्ति, आत्मिक रूपमा अगाडि बढ्नको निम्ति मैले प्रार्थना गरेको छु। तपाईँहरूलाई पनि म यही उत्साह र हौसला दिन चाहन्छु कि तपाईँहरू पनि प्रार्थना गर्नुहोस् र परमेश्वरको निम्ति सेवा गर्नुहोस्। आज मेरो निम्ति धेरैजनाले प्रार्थना गरिदिनु भएको छ, विशेष गरेर मेरो बुबाले, मेरो आमाले, मेरो घरको परिवारले र त्यसै गरेर पास्टर बुबाहरू, पास्टर आमा, पास्टर आमाहरूले र मेरो आफन्तजनहरू र मण्डलीमा भएका विश्वासीहरू, धेरैजना अङ्कल आन्टी हुनुहुन्छ, उहाँहरू सबैजनाले मेरो निम्ति प्रार्थना गरिदिनु भएको छ। आज उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु।
मेरो बुबाको चाहिँ इच्छा थियो मैले चाहिँ राम्रोसँग पढेर अगाडि बढोस्। मेरो ससुरा बुबाको इच्छा थियो म चाहिँ पढेर चाहिँ पास्टर बनोस्। सायद म असल छोरा बन्न सकिनँ होला, सायद म असल श्रीमान बन्न सकिनँ होला, सायद म असल बुबा पनि बन्न सकिनँ होला, सायद म असल दाजुभाइ बन्न सकिनँ होला, सायद म असल कसैको मित्र बन्न सकेन होला, तर आज म परमेश्वरको असल छोरा भएर जिउन चाहन्छु। त्यसको निम्ति मैले दिनहुँ आफ्नो निम्ति प्रार्थना पनि गरिरहेको छु। तपाईँहरूलाई पनि यो उत्साह दिन चाहन्छु कि तपाईँहरू पनि आफ्नो निम्ति प्रार्थना गर्नुहोस्। र तपाईँसँग भएको तपाईँको जुन वरदानहरू छ, के त्यो तपाईँहरूले लुकाइराख्नु भएको छ कि, त्यो पनि एकचोटि विचार गर्नुहोस्। साँच्चै नै आज मण्डली परिवार परमेश्वरको आत्माले हामीलाई बोलाइरहेको छ। हामीलाई नम्र बन्नुहोस् भनेर भन्नुभएको छ, प्रार्थनामा अगाडि बढ्नुहोस् भनेर भन्नुभएको छ, विश्वासका साथ अगाडि बढ्नुहोस् भनेर भन्नुभएको छ र परमेश्वरको सेवामा आफ्नो जीवनलाई समर्पित गर्नु भनेर भनिएको छ। साँच्चै नै हामीसँग भएको, हाम्रो जीवनमा भएको जुन घमण्डहरू छ, त्यो घमण्डहरूले साँच्चै नै हामीलाई परमेश्वरबाट टाढा त बनाउँछ बनाउँछ र हामीसँग भएको मानिसहरूसँग पनि हामीलाई टाढा बनाउँछ। तर हामीसँग यदि नम्रता छ भने त्यो नम्रताले फेरि हामीलाई नजिक ल्याउँदछ। त्यसैले हामीले घमण्ड गर्न छोड्नुपर्छ। प्रभु येशू ख्रीष्टको जस्तो मन लिएर हामीले हाम्रो जीवन जिउनु पर्दछ। हामीहरूको प्रार्थना भनेको चाहिँ एउटा कर्तव्य होइन, तर त्यो एउटा जीवन बनाउने एउटा शैली हो। हामीहरूको स्वार्थले हामीलाई कमजोर बनाउँदछ, तर हामीले परमेश्वरमा सेवा गऱ्यौँ भने चाहिँ हामीलाई बलियो बनाउँदछ। त्यसैले हामीले गरेको जुन सेवाहरू छ त्यसलाई हामीले बोझ नबनिकन त्यो एउटा परमेश्वरको बोलावट हो भनी ठानिकन हामीले अगाडि बढ्नुपर्ने हुन्छ। यदि हामी नम्र भयौँ भने परमेश्वर नजिक आउनुहुनेछ। यदि हामी प्रार्थनाशील भयौँ भने स्वर्ग हाम्रो जीवन परिवर्तन हुनेछ। यदि हामी सेवक भयौँ भने संसारले ख्रीष्टलाई देख्नेछ। त्यसैले आज म तपाईँलाई उत्साह दिन चाहन्छु, आज तपाईँहरू उठ्नुहोस्, जाग्नुहोस् र परमेश्वरको महिमाको निम्ति तपाईँले आफ्नो जीवनलाई समर्पित गर्नुहोस्। आज परमेश्वरले हामी सबैजनालाई बोलाउनु हुँदैछ। आज उहाँले भन्नुभएको छ, घमण्डहरू सबै छोडिदिनुहोस्, नम्रताहरू धारण गर्नुहोस्, प्रार्थना गर्नुहोस् र सेवामा समर्पित हुनुहोस्। तपाईँले एउटा कुरा याद राख्नुहोस्, नम्रता बिना प्रार्थना शक्तिहीन हुन्छ, प्रार्थना बिना विश्वास कमजोर हुन्छ र सेवा बिना विश्वास चाहिँ मृत हुन्छ। आज हामी सबैजना एकसाथ भन्नेछौँ, म भन्नेछु अनि तपाईँहरूले पनि मेरो साथसाथ भन्न सक्नुहुन्छ। म पहिला पढ्छु। म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। सुनेन त मैले भन्नु भएन क्या हो? फेरि पनि एकचोटि भनेछौँ, म र मेरो घरानाले परमप्रभुको नै सेवा गर्नेछौँ। साँच्चै नै आज तपाईँलाई म उत्साह दिन चाहन्छु कि म मात्र होइन, आफू मात्र होइन, तर हाम्रो सबै परिवार मिलेर चाहिँ परमप्रभुलाई चाहिँ सेवा गर्न सक्छौँ भनेर भन्नुहोस्। हुन्छ, आउनुहोस् हामी आजको वचनहरूलाई सुनेर, यो वचनहरूलाई मनन गरेर जुन नम्रताको जीवन जिउनुपर्छ भनेर परमेश्वरले भन्नुभएको छ, जुन प्रार्थनाको जीवन हामीले जिउनुपर्छ भनेर भन्नुभएको छ र परमेश्वरको सेवाको निम्ति अगाडि बढ भनेर भन्नुभएको छ, यो वचनहरूलाई हामी मनन गरेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया। महान परमेश्वर प्रभु, तपाईँलाई धन्यवादको भन्दछु। तपाईँ दयालु र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँ अब्राहमका पिता हुनुहुन्छ, तपाईँ अल्फा र ओमेगा हुनुहुन्छ, तपाईँ आदि र अन्त्य हुनुहुन्छ। तपाईँले सृष्टि